नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल चैत्र 30 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना आज हाम्रो त्रिबोधि धार्मिक यात्रा कार्यक्रम भएको हुनाले आज हामी देशनालाई 5:30 बजेदेखि गर्न लागिरहेका छौँ। र आज अलिकति बत्तीको प्रब्लम भएको कारणले गर्दाखेरि बिहान देशना गर्दै गर्दाखेरि अलिकति अँध्यारो देखिन्छ र अहिले मोबाइल बालेर देशना गर्ने जमर्को गरिरहेको छु। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, विशेषतः हामीले नियमित रूपमा फेसबुक धर्मदेशना, लाइभ धर्मदेशना गर्दै गर्दाखेरि विभिन्न भगवान बुद्धका उपदेशहरूलाई हामीले तपाईहरूको माझ प्रस्तुत गरिसके र आज पनि त्यसै सन्दर्भमा एउटा विषयवस्तु तपाईहरूको लागि प्रस्तुत गर्छु। सन्दर्भ रहेको छ धार्मिक यात्राको र आज शनिबार, यो वर्षको अन्तिम शनिबार र आज पूर्णिमा पनि हो र यो पूर्णिमाको दिन आफ्नो मन आकाशमा चन्द्रमा पूर्ण भए जस्तो पूर्ण गर्नको निमित्त हामीले शरीर वचन मनद्वारा कुशल पुण्य धर्म कर्म गरिदिनुपर्छ, ताकि त्यो पुण्यको आनुभावले हाम्रो मनका इच्छाहरू पुरा हुन्छ, हामीले चिताएका कुराहरू पुरा हुन्छ, हामीले लिएका लक्ष्य उद्देश्यहरू पुरा हुन्छ। त्यसैले हामीले पूर्णिमाको दिन कुनै न कुनै पुण्य धर्महरू सम्पादन गरिदिन सकियो भने पक्कै पनि त्यो पुण्य तपाईको जीवन पूर्णताको लागि आधार भरोसा बन्छ। त्यसैले उपासक उपासिकाहरू, हरेक पूर्णिमाको दिन हामीले कुनै न कुनै पुण्यहरू सम्पादन गरिदिनु पर्छ आफ्नो जीवन परिपूर्णको लागि। त उपासक उपासिकाहरू, आज पूर्णिमाको दिन हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजनामा एक दिवसीय हाम्रो धार्मिक यात्रा विशेषतः ज्ञानभूमि, ध्यानभूमि र पुण्यभूमि फर्पिङमा रहेको छ। त हामीले जीवनमा यो धार्मिक यात्राहरू सम्पादन गर्नुपर्छ। किन भन्दाखेरि उपासक उपासिकाहरू, यो हाम्रो मनलाई शुद्ध बनाउने, दूषित बनाउने, अशुद्ध बनाउने सबै कुराहरू यो हाम्रो इन्द्रियहरूले गर्छ। यो इन्द्रियहरू भनेको मनको द्वार हो है। त्यसैले यो इन्द्रियहरूले अवश्य पनि देख्छ, यसको स्वभावै देख्ने हो, उसले त देख्छ। त यो मनको यो आँखा, नयन, नेत्र पनि मनको द्वार हो। यो आँखाबाट तपाईले मनलाई शुद्ध बनाउने दृश्य देख्ने कि हेर्ने कि अशुद्ध बनाउने दृश्य हेर्ने या देख्ने, त्यो तपाईकोमा निर्भर पर्ने विषय भयो। यो कानले राम्रो कुरा सुन्ने कि नराम्रो कुरा सुन्ने, जुन कुराले तपाईको मनलाई शुद्ध बनाउने कि अशुद्ध बनाउने, यो कान पनि एउटा द्वार हो।
नाक पनि त्यस्तै हो, मुख पनि त्यस्तै हो, यो छाला पनि त्यस्तै हो। अब मन त मनको द्वार पनि भइहाल्यो। फेरि मनले पनि त्यसरी चाहिँ शुद्ध विषयलाई ग्रहण गर्ने कि अशुद्ध विषयलाई ग्रहण गर्ने भन्ने तपाईँ हाम्रो हातमा निर्भर पर्छ त्यो विषय चाहिँ उपासक उपासिका। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ त भन्दाखेरि असेवना च बालानं पण्डितानं च सेवना। बाल मूर्ख जनहरूको सङ्गत नगर, पण्डित जनहरू पण्डित सत्पुरुषहरूको सङ्गत गर अरे। अब सङ्गत गर्नु भनेको सम्पर्कमा आउनु त हो। त्यसैले यी आँखा पनि मनको शुद्ध अशुद्धताको द्वार हो भने यो आँखाले पनि राम्रा राम्रा चिजहरूलाई हेर्नुपर्छ, राम्रा राम्रा चिजहरूलाई देख्नुपर्छ, हैन? त्यसबाट पनि तपाईको मनलाई शुद्ध अशुद्ध बनाउँछ। यो आँखाले त्यसरी हेर्न सक्नुपर्छ। त्यसैले यो आँखाले राम्रै हेरौँ, राम्रै देखौँ। नराम्रा कुराहरू, जुन कुराहरू राम्रा कुराहरू के हुन्, नराम्रा कुराहरू के हुन् त भन्दाखेरि जुन कुराहरू यो आँखाले हेर्दै गर्दाखेरि मनमा श्रद्धा आउँछ, मनमा प्रीति उत्पन्न हुन्छ, मनमा शीतल शान्त हुन्छ, तपाईको मनमा दान गर्ने कुशल चेतना उत्पन्न हुन्छ, शील पालन गर्ने कुशल चेतना उत्पन्न हुन्छ र भावना अभ्यास गर्ने कुशल चेतनाहरू उत्पन्न हुन्छ, हैन? जसबाट त्याग, श्रद्धा, प्रज्ञा, आस्था, गौरव यस्ता चिजहरू वृद्धि हुने विषयहरूलाई हामीले हेर्नुपर्छ। आँखाले पनि त्यस्तो चिजहरू देखिनुपर्छ। शीतल शान्त हुने, सुख शान्ति मिल्ने यस्ता चिजहरू, सही मानेमा सुख शान्ति मिल्ने चिजहरूलाई हामीले यो आँखाले पनि दर्शन गर्नुपर्छ, हैन? कानले त्यस्तै शब्दहरू सुन्नुपर्छ जुन शब्दहरूले तपाईको हृदयलाई शीतल शान्त दिन्छ, ज्ञान वृद्धि गर्छ, श्रद्धा वृद्धि गर्छ, कुशल चेतनाहरू अभिवृद्धि गर्छ। त्यस्ता विषयहरूलाई, त्यस्ता विषयवस्तुहरूलाई हामीले यो कानले पनि सुन्नुपर्छ, कानले पनि सुन्नुपर्छ। नाकले पनि अब दुर्गन्ध सुगन्ध भन्ने हुन्छ। दुर्गन्धहरू हामीले सुन्न थाल्यो भने यसबाट पनि मनलाई फोहोर बनाइन्छ। सुगन्धहरू, हैन? मुखले पनि असल कुराहरू नै सेवन गरौँ, असल कुराहरू नै बोलौँ। यो मुखबाट भित्र जाने बाहिर जाने दुईटा काम हुन्छ नि त। जुन यो मुखबाट भित्र हामी सेवन गर्छौँ त्यो पनि शरीर, मन र जीवनको लागि उपयुक्त विषयवस्तुहरू मात्रै खाउँ पिउँ। अन्न पानीको यो जीवन सेवन गर्दाखेरि पनि त्यस्ता विषयवस्तुहरूलाई सेवन गरौँ र बोल्दाखेरि पनि यो मुखबाट जुन चिजहरू हामी बोल्छौँ नि, ती चिजहरू पनि मङ्गल हुने, कल्याण हुने, हित सुख हुने, हैन? यस्ता चाहिँ विषयवस्तुहरू नै मुखबाट हामी बोलौँ। त्यस्ता चिजहरू गर्नको निमित्त त हामीले सत्सङ्गत गर्नुपर्छ, राम्रो ठाउँलाई हेर्नुपर्छ, राम्रो विषयहरू सुन्नुपर्छ, राम्रा चिजहरू खानुपर्छ, राम्रा चिजहरू बोल्नुपर्छ, हैन? त्यसरी नै तपाईको खुट्टाले पनि राम्रा ठाउँमा पाइला टेक्नुपर्छ। यी खुट्टाहरू तपाईले आफ्नो उत्तम मंगल कल्याण हुने विषयवस्तुहरूमा हामीले पाइला चालिराख्न सक्यो भने यो खुट्टाको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा थुप्रै मंगल हुन्छ, कल्याण। हातहरूले राम्रा कुराहरूको कर्म गर्नु पर्यो, हातहरूले राम्रा धर्महरूको तपाईको चाहिँ कर्म गर्नु पर्यो, हैन? त्यसैले उपासक उपासिकाहरू, यो धार्मिक यात्रा भनेको चाहिँ यो मनलाई शुद्ध पार्नको निमित्त यी इन्द्रियहरूबाट थुप्रै सकारात्मक ऊर्जाहरू मिल्ने यात्रा हुन्छ धार्मिक यात्रा भनेको चाहिँ। किन भन्दाखेरि चाहिँ धार्मिक यात्रामा हामीले आँखाबाट पनि मनमा श्रद्धा, आस्था, गौरव हुने, दान, शील, भावनादि कुशल चेतना अभिवृद्धि गर्ने विषयवस्तुहरूलाई हेर्न पाइन्छ। कानले पनि त्यस्तै सत्य कुराहरू, मंगल कुराहरू, कल्याण कुराहरू र जीवनको लागि सुख शान्ति अभिवृद्धि गर्ने जस्ता कुराहरूलाई कानले पनि सुन्न पाउँछ। यी पाइलाहरू पनि तपाईको चाहिँ जीवन शुद्ध परिशुद्ध गर्नको निमित्त, जीवनमा श्रद्धा, आस्था, गौरव अभिवृद्धि गर्नको निमित्त हामीले मंगल स्थानहरूमा यी पाइलाहरू हामीले चाल्न पाइन्छ र त यो हातहरूले पनि राम्रा राम्रा कर्महरू पनि गर्न पाइन्छ, धर्महरू पनि गर्न पाइन्छ उपासक उपासिका है। त्यसैले चाहिँ बेला बखतमा हामीले धार्मिक यात्राहरू गरिराख्नुपर्छ उपासक उपासिकाहरू, जसबाट हामीलाई सकारात्मक ऊर्जाहरू मिल्छ, सकारात्मक ऊर्जाहरू मिल्छ हैन। आज हामी के आँखाले देख्छौँ? भगवान बुद्धका प्रतिमाहरू, विहारहरू, गुम्बाहरू हैन, विभिन्न चाहिँ पुण्य स्थलहरू हैन, यस्ता विषयवस्तुहरूलाई हामीले चाहिँ आँखाले हेर्न पाउँदाखेरि, अब त्यहाँ बसेर हामीले भगवान बुद्धका उपदेशहरू सुन्न पाउँदाखेरि, ती स्थानमा बसेर यो शरीरबाट केही न केही हामीले ध्यान भावनाहरू अभ्यास गर्न पाउँदाखेरि र मुखबाट हामीले केही राम्रा कुराहरू बोल्न पाउँदाखेरि र यी हातहरूले कति तपाईँको चाहिँ आदर गौरव सत्कारका कामकाजहरू गर्न पाउँदाखेरि, सेवाभावका कामहरू गर्न पाउँदाखेरि कति पुण्य लाग्छ होला। जुन पुण्यको आनुभावले तपाईँको हृदय कति शुद्ध, शान्त, शीतल हुन्छ होला। त्यसैले चाहिँ उपासक उपासिकाहरू, हामीले बेला बखतमा यसरी धार्मिक यात्रा गरेर, धर्म कर्मका काम कुराहरू गरेर, धर्मका विषयहरूलाई हेरेर सुनेर हैन, व्यवहारहरू गरेर जीवनयापन गर्न सकियो भने यो मनलाई शुद्ध पार्ने, मनलाई पवित्र पार्ने, मनलाई कुशल बनाउनको निमित्त ती धार्मिक यात्राहरूले ठुलै भूमिका खेलिरहेको हुन्छ, ठुलै टेवा दिइरहेको हुन्छ, ठुलै टेवा दिइरहेको हुन्छ। जसले गर्दाखेरि मनमा दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, हैन, पुण्य सञ्चित गर्ने यस्ता कुशल चेतनाहरू अभिवृद्धि भएर आउँछ, जसको कारणले लोभ, द्वेष, मोह रूपी क्लेशहरू निवारण भएर जान्छ। लोभ, द्वेष, मोह रूपी क्लेशहरू निवारण भएर जान्छ हैन। किन त भन्दाखेरि दान भनेको लोभ रूपी अन्धकारलाई हटाउने ज्योति हो, शील भनेको द्वेष रूपी अन्धकारलाई हटाउने ज्योति हो, भावना भनेको मोह रूपी अन्धकारलाई हटाउने ज्योति हो, प्रकाश हो। जसरी घनघोर रातलाई सूर्यको प्रकाशले, ज्योतिले मजाले त्यो अन्धकार हटाउँछ, त्यसरी नै दानशील भावनादि कुशल कर्मले लोभ, द्वेष, मोह रूपी क्लेशलाई हटाउँछ हैन। अब हाम्रो धार्मिक यात्राले त्यसरी दान, शील, भावनादि कुशल कर्म गर्ने, विभिन्न तपाईको मंगल कल्याण जे हुने विषयवस्तुहरू हृदयमा त्यस्ता कुशल चेतनाहरू उत्पन्न हुन्छ भने त्यो मंगलदायक हुन्छ, त्यो कल्याणकारी हुन्छ उपासक उपासिका। र अझ हामीले त तपाईको आफूले श्रद्धा, आस्था, गौरव राखेर दान गरिरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पनि पाइला टेक्न पाउने, त्यहाँको उन्नति प्रगति बारेमा विवरण प्राप्त गर्न पाइने, त्यस्तै गरी अन्य स्थानहरूमा पनि जस्तै हाम्रा गुम्बाहरू, गुफाहरू कति राम्रा छन्, के कसरी व्यवस्थापन गरिरहेका छन्, यस्ता कुराहरूलाई पनि हामीले चाहिँ मध्यनजर गरेर भ्रमण गर्न पाउँदाखेरि धेरै बहुस्रोतहरू पनि हामी प्राप्त गर्न सक्छौँ, बहुस्रोतहरू पनि हामी प्राप्त गर्न सक्छौँ, हैन र? त्यसैले यो धार्मिक यात्रा भनेको उपासक उपासिकाहरू हामीले गर्नुपर्छ। यो चारिका गर्नु हो, राम्रा ठाउँमा, हैन, कुशल ठाउँमा, पुण्य गर्ने ठाउँमा र आफूलाई मन शीतल शान्त हुने स्थानहरूमा हामीले चाहिँ पाइला टेकिराख्नुपर्छ। त्यस्ता विषयहरूलाई हामीले दर्शन गरिराख्नुपर्छ ताकि हाम्रो जीवनमा मङ्गल कल्याण जय हुने ऊर्जाहरू अभिवृद्धि भएर आओस् उपासक उपासिका। त्यसैले त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजनामा आजको दिन, पूर्णिमाको दिन, हामीले फर्पिङ पुण्यभूमि, ध्यानभूमि र ज्ञानभूमि फर्पिङको धार्मिक यात्राको आयोजना गरिरहेको हुनाले आज हामीले बिहानै धर्मदेशना गर्नु परेको हो। तर बत्तीको अभावको कारणले गर्दाखेरि आज अलिकति स्पष्ट रूपमा तपाईहरूको लागि यो फेसबुक लाइभमा अलिकति स्पष्टता भएन होला, हैन। अब बत्ती नभएको कारणले गर्दाखेरि डाटा चलाएर भए पनि तपाईहरूको लागि हाम्रो नियमित फेसबुक लाइभ धर्मदेशना प्रस्तुत गरिरहेको छु। आज हाम्रो धेरै लामो देशना पनि गर्न सकिँदैन उपासक उपासिकाहरू, किन भन्दाखेरि अब हामी 6 बजे नै हामी प्रस्थान गर्ने जमको लागि तयारी गर्नुपर्छ, हैन। त्यो तयारीको लागि पनि अलिकति जुट्नुपर्ने भएको हुनाले चाहिँ आज चाहिँ अलिकति छोटो देशना नै गर्नु पर्ला कि जस्तो भइरहेको छ। र जानकारीको लागि जति पनि हाम्रो त्रिबोधि सदस्यहरू हुनुहुन्छ, आज फर्पिङ भ्रमणको सिलसिलामा जसले नामहरू टिपाइराख्नु भएको छ, तपाईहरू पनि अब हाम्रो लगनखेलमा दुईटा गाडीहरूको व्यवस्था गरेका छौँ, ठुर अगाडि, बटुको भैरव अगाडि, र सिद्धिमङ्गल बुद्ध विहारमा हाम्रो 3वटा गाडीको व्यवस्था गरिरहेका छौँ। र अन्य हाम्रा उपासक उपासिकाहरू आफ्नै साधनहरू चाहिँ प्रयोग गरेर सिधै फर्पिङ त्रिबोधि ध्यान केन्द्रमा उपस्थित हुने जानकारीहरू थुप्रै उपासक उपासिकाहरूले दिनुभएको छ। त्यसरी आज हाम्रो फर्पिङमा त्रिबोधि विपश्यना ध्यान केन्द्रमा करिब करिब हामी 200 जनाको सहभागिता रहने हाम्रो चाहिँ यो जुन कार्यक्रम छ त्यसमा तपाईहरूले सहभागिता जनाउनु भएर भगवान बुद्धले पनि दिनुभएको शिक्षाले जस्तो यो आँखाले नराम्रा कुराहरू नहेरौँ, राम्रा कुराहरूलाई हेरौँ, होइन। कानले नराम्रा कुराहरू सुन्न नपरोस्, राम्रा राम्रा कुराहरू मात्रै सुन्न पाउन्, होइन। मुखले पनि नराम्रा कुराहरू बोल्न नपरोस्, नराम्रा कुराहरू खानपान गर्न सेवन गर्न नपरोस्, होइन। त्यस्तै नाकले पनि राम्रा दुर्गन्धहरू चाहिँ होइन भन्दा पनि सुगन्धहरूलाई हामीले प्राप्त गर्न सकौँ र त्यहाँको दृश्यहरू कति सुन्दर छ, त्यहाँको त्यस्तो कुनै दुर्गन्धहरू छैनन्, होइन। र आज धार्मिक जमघट हुँदाखेरि कुशल मङ्गलका कुराहरू नै हामीले सुन्न पाउँछ, अब हामी ध्यान बस्न पाउँछ, अब हामी उपदेशहरू सुन्न पाउँछ, होइन। त्यो हिसाबले चाहिँ धेरै कुराहरूको लाभ हुन्छ। र हाम्रा खुट्टाहरू, हाम्रा पाइलाहरू, होइन, राम्रा स्थानहरूमा टेक्न पनि पाउने शोभा अवसर पनि पाए, यो पनि एक किसिमले हाम्रो लागि लाभप्रद नै हुन्छ। र आज तपाईँको हातले धेरै कुशल कर्महरू गर्नुहुन्छ, कति तपाईँको भगवानहरूलाई चाहिँ वन्दना गर्न हात जोड्नुहुन्छ, कति भगवान शरण भन्नुहुन्छ होला, होइन। कति तपाईँले राम्रो कर्म गर्न पायो नि त, होइन। त्यो पनि हाम्रो यो जीवन परिपूर्णताको लागि एउटा आधार भरोसा ग्वाली नै हो। यो कुरालाई हामीले याद गर्न सकियो भने तपाईँको धार्मिक यात्रा सफल भयो, धार्मिक यात्राको सार भयो, अर्थमय भयो उपासक उपासिकाहरू, है। त्यसैले उपासक उपासिकाहरू, यो मन शुद्ध र अशुद्ध बनाउने पनि यी इन्द्रियहरूले नै हो। त्यसैले यो इन्द्रियहरूबाट तपाईहरूले चाहिँ सकारात्मक विषयवस्तुहरूसँग सत्सङ्गत गर्न पायो भने यो मनलाई शुद्ध पार्छ। यी इन्द्रियहरूबाट नकारात्मक विषयवस्तुहरूसँग सङ्गत गर्नु पर्यो भने तपाईँको मनलाई अशुद्ध पार्दै लान्छ तपाईँको। त्यसैले धार्मिक यात्रा तपाईँको मनलाई शुद्ध पार्ने यात्रा हो, कुशल पार्ने यात्रा हो भन्ने कुरालाई हामीले जानौँ, बुझौँ। र आज जति पनि उपासक उपासिकाहरू सहभागिता हुनुहुन्छ उहाँहरू सबैले यी मनलाई शुद्ध पार्नको निमित्त थुप्रै कुराहरू, ऊर्जाहरू अभिवृद्धि गर्न सकोस् भन्ने आशिका पनि गर्न चाहन्छु। र आजको कार्यक्रममा जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुभएको छ उहाँहरू सबैलाई आजको यो पुण्य पनि उहाँहरूलाई पनि यो भाग लागोस्, उहाँहरूको जीवन सुखमय शान्तिमय हुनको निमित्त पनि यो पुण्य आधार भरोसा होस् भनेर पनि आशिका पनि व्यक्त गर्न चाहन्छु उपासक उपासिकाहरू। र अब 6 बजेदेखि हाम्रो कार्यक्रम बेलुका 6 बजेसम्म हैन 12 घण्टाको हाम्रो कार्यक्रम रहेको हुनाले चाहिँ अब मान्छेहरू, उपासक उपासिकाहरू, सहभागिता हाम्रो त्रिबोधि सदस्यहरू उपस्थिति हुने क्रम त अब सुरु हुन लागिसकेको छ। बिहारमा पनि अब उज्यालो भएर आइसकेको छ अलिअलि। त्यसैले चाहिँ अब उपासक उपासिकाहरू आउन थालिसकेको छ। अवश्य पनि हामी त्यहाँबाट पनि लाइभ प्रसारण गर्ने नै छौँ। र आजको तपाईहरुको लागि फेसबुक लाइभ धर्म देशना यो हाम्रो इन्द्रिय नै यो मनलाई शुद्ध पार्ने माध्यम हो, यो इन्द्रिय नै हाम्रो मनलाई अशुद्ध पार्ने माध्यम हो। त्यसैले यो इन्द्रियहरूलाई कसरी सदुपयोग गर्नुपर्छ र कसरी दुरुपयोग भयो भने हाम्रो जीवनमा हानि नोक्सानी हुन्छ, सदुपयोग भने जीवनमा मङ्गल कल्याण हुन्छ हैन। त्यसैले चाहिँ नराम्रा कुराहरू नसुनौँ, नराम्रा कुराहरू नहेरौँ, नराम्रा कुराहरू नबोलौँ हैन। यी पाइलाहरूले नराम्रा स्थानहरूमा नटेकौँ, यी हातहरूले नराम्रा अकुशल कर्महरू नगरौँ। किन भन्दाखेरि यी काम कुराहरूले नै हाम्रो मनलाई शुद्ध अशुद्ध पार्ने हो र शुद्धताले हामीलाई सुख शान्ति दिन्छ, अशुद्धताले हामीलाई दुःख दिन्छ। त्यसैले मनलाई शुद्ध पार्नको निमित्त पनि यो धार्मिक यात्राले हामीलाई टेवा दिन्छ, हामीलाई आधार भरोसा दिन्छ। त्यसैले बेला बखतमा यो धार्मिक यात्राहरू पनि गर्नुपर्छ उपासक उपासिकाहरू। त्यसैको लागि हामीले चाहिँ अब त्रिबोधि विपश्यना ध्यान केन्द्रले चाहिँ यो फर्पिङ जस्तो पुण्यभूमि, ध्यानभूमि, ज्ञानभूमिमा हामीले चाहिँ एउटा धार्मिक यात्रा राखेका छौँ। पक्कै पनि तपाईँहरू सहभागी हुनुभएका उपासक उपासिकाहरूले त प्रत्यक्ष रूपमा पुण्य सञ्चित गर्नुहुन्छ नै। अब केही गरी कथं कदाचित उपस्थित हुन नसकेका उपासक उपासिकाहरूले पनि यो लाइभ प्रसारण हेरेर भए पनि साधु अनुमोदन गरी पुण्यलाई सञ्चित गर्नुहोला भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलं है। र आज हाम्रो केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन पनि गर्नुपर्ने रहेछ। र साधु अनुमोदनको लागि यहाँ उपासकको छ, यहाँ चाहिँ है एकजना हाम्रा उपासिका हुनुहुन्छ मेरिना वैद्य, हाम्रो त्रिबोधि सदस्य पनि हुनुहुन्छ। उहाँले हाम्रो यो भूकम्प पीडितहरूको लागि भनेर उहाँको सपरिवार मेरिना वैद्य र सकल परिवारहरूबाट क्षितिज वैद्य, मेरिना वैद्य, शारदा वैद्य, रजनी सिकमी, सनम सिकर्मी, कृति सबिना सिकर्मी, सबिना सिक्राकार टेबाहा गरेर जम्मा 20,000 उहाँहरूले मैत्री चित्त राखेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त पनि गर्न चाहन्छु है। अनि त्यस्तै गरेर अर्को पनि एउटा उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ, यो यही हो। ल, उहाँले पनि यो आज उहाँ हामी धार्मिक यात्रामा पनि आउनुहुन्छ र उहाँले चाहिँ भूकम्पको लागि श्रद्धा गर्नुभएको, अनुमोदनको लागि उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको हुनाले मैले गरिहालेँ है। त्यस्तै गरी यो हाम्रो एकजना हाम्रो उपासिका हुनुहुन्छ, उहाँ उपासिकाले पनि यो भूकम्पहरूको लागि नै श्रद्धा दान गर्नुभएको जस्तो छ। अब आजै तपाईँको चाहिँ रु 2000 होइन, यो चाहिँ कल्पना, उहाँले चाहिँ यो हाम्रो उपासिका एकजना हुनुहुन्छ, उहाँ उपासिका चाहिँ हाम्रो कल्पना बज्राचार्य उपासिका हुनुहुन्छ। उहाँले पनि भूकम्प पीडितहरूको लागि राहत स्वरूप रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ।
त्यस्तै गरी हाम्रो सोना शाक्य उपासिका हुनुहुन्छ। हरेक पूर्णिमामा उहाँले धर्मदान गर्दै आउनु भएको छ र आजको पूर्णिमा पनि लुटी पूर्णिमा भनिन्छ, उपलक्ष्यमा पनि उहाँले रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, 6 पनि बजिसकेको छ है। अब अलिकति तयारी पनि गर्नु परेको हुनाले तपाईँहरू सबै हामीसँग लाइभमा जोड्नुहोला। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजनामा फर्पिङको धार्मिक यात्रा तपाईँहरूले लाइभ हेरेर पनि साधु अनुमोदन गरिदिनु होला है त। आजको लागि यति नै। भवतु सर्व मङ्गलं। यो पुण्यका अनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महाशिवन्डी लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जन्मका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।